अहिले श्रम संस्कृति पार्टीमा हुनुहुन्छ।
हजुर सर।
जुन हाम्रो यो जनक परियारलाई चाहिँ पुलिसले एरेस्ट गरे नि, खास किन एरेस्ट गरेको उहाँलाई?
हजुर। यसमा यस्तो छ, उहाँलाई एरेस्ट किन गर्यो चाहिँ त्यो प्रहरी प्रशासनलाई हामीले सोध्नुपर्ने छ।
हजुर।
किनकि हामी केही दिन अगाडि सम्मत डवालीमा चाहिँ विशेष गरी श्रीकृष्ण विकको जुन घटना अहिलेसम्म पनि सरकारले सत्य सत्य छानबिन नगरेको हिसाबले हामीले आवाज उठाउनलाई मृतकको आमासहित हामी त्यहाँ छलफलमा थियौँ। अनि त्यही क्रममा चाहिँ यदि दलितको बच्चाहरू अथवा दलित पिछडिएको व्यक्तिहरू मन्दिर प्रवेश गर्दै गर्दा यदि उहाँहरूले कुटाइ खानुपर्ने, समाजबाट बहिष्कृत हुनुपर्ने त्यस्तो अवस्था आउँछ भने हामीलाई त्यो मन्दिरको के काम, बरु त्यो जलाइदिनु हुन्थ्यो भन्ने उहाँले त्यो अभिव्यक्ति दिनुभएको हो।
हजुर।
अनि त्यही आधारलाई चाहिँ विशेष गरी अहिले नेपाल धर्मनिरपेक्ष भइसकेको अवस्थामा कमसेकम हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ, हामीले कुनै पनि आफ्नो आवाज बोल्नु पाउनुपर्छ, तर आफूले बोल्दै गर्दा अरूलाई अन्याय हुनुहुन्न, त्यो कुरामा अलिकति ख्याल नगरेको मात्रै हो।
भन्नाले बोल्नु पाउनुपर्छ भन्दैमा चाहिँ मठ मन्दिरमा चाहिँ आगो लगाइदिन्छु भन्नु पाइन्छ त?
त्यो पाउँदैन। त्यो भनेको एउटा भौतिक संरचना हो।
हजुर।
जब मान्छेको सोचाइ नै परिवर्तन छैन भने भौतिक संरचना जलाएर केही पनि हुँदैन। त्यो त एउटा भगवान बास बसेको एउटा भौतिक संरचना त हो। उहाँले चाहिँ त्यसको भोलिपल्ट तुरुन्तै प्रेस सामु उहाँले माफी पनि मागिसक्नु भएको छ, तर उहाँलाई सामान्य सोधपुछको लागि ल्याएको हो भने चाहिँ यसमा हाम्रो भन्नु केही पनि छैन, किनकि सरकारको आफ्नो नियम होला, सोधपुछ गर्न पाइन्छ। तर उहाँलाई कानुनको दायरामै लगेर उहाँले मान्छे नै मारेको जस्तो तालले उहाँलाई जेल हाल्नुपर्ने चाहिँ त्यो गर्छ भने चाहिँ हामी दलित जति पनि पिछडिएका अनि लोकतन्त्रलाई मान्ने, गणतन्त्रलाई मान्ने व्यक्तिहरू चाहिँ हामी चुप लागेर बस्दैनौँ।
तपाईँहरू त श्रीकृष्ण विकको न्यायको लागि सम्राट डबली माता त्यहाँ प्रेस मिट गर्नुभयो, जानुभएको थियो नि, फेरि यो मन्दिर मठ मन्दिर जलाउँछु भनेर कहाँ मुद्दा आएको, कस्तो खाले मुद्दा यो चाहिँ?
हजुर। यसमा कस्तो भयो भन्दा यो महिनौ दिनसम्म तपाईँले यहीँ माइती घरमा देखिसक्नु भएको छ, जुन पीडकको आमाले चाहिँ अझै पनि त्यो छोराले न्याय नपाएको अवस्थामा बनाएको, मतलब जाहेरीसम्म नलिएको क्या, यो त तपाईँहरूलाई पनि थाहा छ त। अनि जाहेरी पनि लिन नमान्ने, अनि के हो यो? हामीले ल्याएको गणतन्त्रमा, हामीले ल्याएको लोकतन्त्रमा हामी अझै पनि दलित व्यक्तिहरू पिछडिनु पर्ने भन्ने उहाँले त्यो आक्रोश व्यक्त गर्दै गर्दा कतै हिन्दूकै कारणले गर्दा यस्तो भएको कि भनेर उहाँले त्यो अभिव्यक्ति दिएको। तर बोलेकै भरमा जेलै हाल्नुपर्ने त के अपराध गरेको छ त?
भन्नाले जनक परियारले चाहिँ पीडितहरूले न्याय नपाएको रिसमा चाहिँ उहाँले चाहिँ मुखबाट चाहिँ आगो लगाइदिन्छु भन्ने शब्द बाहिर आएको, त्यति मात्रै हो।
त्यही नै हो आएको, त्यही।
उहाँले जलाउने त होइन।
उहाँले किन जलाउने? त्यो भौतिक संरचना जलाएर के हुन्छ ल भन्नुहोस् त? भौतिक संरचना जलाउँदैमा मान्छेको चेन्ज परिवर्तन हुन्छ र? नेपालको मन्दिर जलाउनु पर्ने अवस्थै छैन, किन जलाउने? तपाईँको भएको पुरानो मठ मन्दिर जति पनि मूर्तिहरू त लगिसके, बेचेर खाइसके, एउटा त्यही भएको मात्र न, अस्ति पनि त डोजर आतङ्कमा मन्दिर त भत्कायो त, त्यो भत्काउने मान्छेलाई पनि त कारवाही हुनुपर्ने होला नि त।
अब तपाईँहरूको माग चाहिँ के आइरहेछ भने जनक परियारलाई चाहिँ चाँडै रिहा गरेन भने हामी सडकमा आन्दोलन गर्छु भनेर चाहिँ आवाज उठिरहेछ, यो कतिको सत्य छ यसमा?
म विशेष गरी के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण पार्टीको व्यक्तिहरूलाई एउटा निर्दोष नागरिकले बोलेकै भरमा जेल जानुपर्छ भनेपछि कतिजनाले जेल हाल्नुहुन्छ? सबै नेपालीले जेल हाल्ने? नेपालमा बसेको जेलले सबैले जेल हाल्ने? आधी त विदेश गइसक्यो, रोजगारै छैन नेपालमा। अनि भएको केही व्यक्तिहरू पनि कमसेकम अन्यायमा सरकारले झकझगाउँदा जेलै जानुपर्ने लैजानुहोस्, कतिजनाले जेल लानुहुन्छ?
जनक परियारले चाहिँ आगो लगाइदिन्छु भन्ने क्रममा चाहिँ ज्ञानेन्द्र शाहीले पनि कडीभन्दा कडी कारवाही हुनुपर्छ भनेर चाहिँ बोल्नु भएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
म ज्ञानेन्द्र शाहीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु, मैले तपाईँले गरेको हरेक कामलाई सपोर्ट गर्दै आएको छु। तपाईँ साँच्चीकै नेपालको एकदम अर्ग्यानिक नेता लाग्छ मलाई, तर हिजो साँच्ची नै दलित हिरासतभित्र मर्दै गर्दा तपाईँको आवाज चाहिँ किन लुकेको क्या? तपाईँले पनि बोल्नुपर्ने होला नि त। हामी सबै नेपाली नागरिक हो, यसमा दलितको मात्र विषय होइन क्या। कुनै पनि नेपाली एकदम शङ्कास्पद लाग्छ भने त उसले त सरकारसम्म त प्रश्न गर्न त पाउनु पर्ला नि त। यही त हो लोकतन्त्र, यही त हो गणतन्त्र। अनि उहाँले चाहिँ त्यो विषयलाई उठान नगर्ने, तर त्यही विषयलाई उठान गरेको एउटा व्यक्तिलाई, साधारण व्यक्तिलाई जेलभित्र थुन्नु कतिको न्यायोचित हो त? यसमा म घोर विरोध गर्न चाहन्छु, सरकारको ध्यान आकर्षण होस्, म विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईँको दलितका सांसद हुनुहुन्छ खगेन्द्र सुनार, उहाँ चाहिँ जनक परियारको विषयमा चाहिँ एक शब्द पनि बोल्नु भएको छैन, कारण के हो त?
उहाँ त एउटा कुरा सिधा भन्नुपर्दा खगेन्द्रजीलाई म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँ दलितको मुद्दा लिएर जुन तपाईँहरूले अहिले सांसद हुनुभएको छ, तपाईँले यो सुनेकै छैन कि क्या हो, कि राजसभाले तपाईँलाई बोल्नै दिएको छैन? तपाईँ बोल्नुहोस् न, कमसेकम एउटा दलित अभियन्ता कमसेकम हिरासतमा बस्दा तपाईँको आवाज लुकेको हो। तपाईँ त खोइ हामीले तपाईँलाई कति विश्वास गऱ्यौँ, सम्पूर्ण समुदायले तपाईँलाई विश्वास गरेर हाम्रो कमसेकम आवाज बुलन्द गर्ने खगेन्द्रजी भन्दै गर्दा तपाईँले यो विषयमा बोल्नु पर्दैन। म जति पनि दलित अभियन्ताहरू हुनुहुन्छ कमसेकम यसलाई उहाँलाई अनुसन्धान गरियोस्, किनकि उहाँले यदि गलत गरेको छ भने उहाँले माफी मागिसक्नु भएको छ। यदि बोल्दैकै भरमा जेल जानु पऱ्यो भने त हिजो हाम्रो अहिले उहाँ पनि जानुपर्ने, हाम्रो
खगेन्द्र सुनारजी पनि जानुपर्ने हुन्छ नि त। उहाँ श्रीकृष्ण विकको मुद्दामा कसरी अशब्द बोल्नुभयो त उहाँ?
असौदा बोल्नुभयो, प्रधानमन्त्रीज्यूले सिंहदरबार जलाइदिन्छु भने उहाँ पनि जानु पर्थ्यो होला। अर्कोले मन्दिरै भत्काइदियो अस्ति, त्यो पनि उहाँ पनि जानु पर्थ्यो होला। सार्वजनिक स्कुलै भत्काइदियो, उहाँ पनि जानु पर्थ्यो होला।
सत्ता पावर कुर्सीमा भएका नेताहरूलाई चाहिँ किन कारबाहीको प्रक्रिया अगाडि बढाउँदैन हाम्रो कानुनले?
म विशेष अनुरोध गर्न चाहन्छु, सत्ता शक्ति भन्ने कुरो जहिले एकनाश हुँदैन। तपाईँ अन्यायको विषयमा जसरी तपाईँले आवाज उठाउँदै हुनुहुन्छ, हामी त्यसरी आवाज तपाईँहरूको मिडिया मार्फत दिने हो। अन्यायमा कोही पनि नपरोस्, तर साँच्चीकै त्यो अन्यायमा व्यक्तिलाई जेलमा हाल्छ भने चाहिँ हामी त्यसको खबरदारी गर्छौँ। विशेष गरी अस्ति हामीले देख्यौँ पशुपति सार्ने रे, त्यो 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 सही हो, त्यो मान्छेलाई कारवाही गर्नु पर्दैन। उहाँले त आवेगमा बोल्यो होला, उहाँले क्षमा याचना गरिसक्नु भएको छ।
हजुर,
पशुपति सार्ने रे, त्यस्तो मान्छेलाई तपाईँहरूले जगेर्ना गर्ने, राजसभाको भयो भन्दैमा, सरकार पक्षको भएको भन्दैमा त्यो मान्छेलाई कारवाही गर्नुहोस् न पहिला। कि बोल्नै नपाउने हो कि राणा शासन सुरु भएको हो नेपालमा? म यही सरकार सामुन्ने यो जति पनि अन्यायमा भएको व्यक्तिको आवाज सरकार सामुन्ने पुगोस्, म यही अनुरोध गर्न चाहन्छु।
तपाईँ त हर्क साम्पाङको पार्टीको सदस्य कार्यकर्ता हुनुहुँदो रहेछ, तर यो माइती घर मण्डलामा चाहिँ त्यो जनक परियारको चाहिँ मुद्दा लिएर आउनु भइरहेछ नि त, के यो हर्क साम्पाङको पार्टीले पनि सपोर्ट गरेको छ त जनक परियारकोलाई?
हो, यस्तो छ, म मान्छेभन्दा ठुलो अरू केही पनि छैन। यदि अन्यायमा परेको छ भने जुनसुकै पार्टीको होस्, जुनसुकै जातिको होस्, उहाँ साँच्चीकै बोलेको आधारमा उहाँलाई गिरफ्तारी गर्नुहुन्न। यदि उहाँलाई साधारण सोधपुछको लागि ल्याउँछ, नेपाल सरकारको कानुन अनुसार गर्छ, ठिक छ, तर कसैले उजुरी दिएको भरमा होइन, कमसेकम उहाँ बोल्न सक्दैन, उहाँको पक्षमा कोही व्यक्ति छैन भन्दैमा त्यो नसोच्नुहोस्। म सरकारलाई यही भन्न चाहन्छु, कमसेकम सत्य तथ्य हिजोको दिनमा के भयो छोडिदिनुहोस्, आजको दिनमा त्यो दोहोरिनु भएन। हामी त लोकतन्त्र र गणतन्त्रमा छौँ नि त।
यदि जनक परियार निर्दोष भएको भए हर्क साम्पाङ किन मौन बस्नु भइरहेछ त तपाईँको पार्टीको अध्यक्षज्यू?
एकदम सही प्रश्न उठाउनु भयो। यो विषयमा विशेष गरी उहाँलाई चाहिँ कतिपय जातिवादी त्याग पनि लाग्ने गर्छ। मैले यो विषयमा हाम्रो राधिका जुन माननीयजी हुनुहुन्छ उहाँ लगायत आर्यन राईलाई यो विषयमा खबर गरिसकेको छु र त्यसै गरी अरू अरू पार्टीको साथीहरूले पनि सबैले खबर गरिसक्नु भएको छ। म चाहिँ के भन्न चाहन्छु भने हामी विवेकले काम गरौँ। नेपाल सरकारमा जति पनि कर्मचारी उहाँले पनि विवेकले काम गर्नुहोस्, कसैको पावरमा चल्नु हुँदैन। हिजोको दिनमा कसैको फोन आएको भरमै छुट्ने होइन क्या। साँच्चीकै उहाँले के गल्ती गरेको छ त? बोल्नै नहुने हो त भनेको के? तपाईँको मन्दिरमा जाँदाखेरि मान्छेले कुटाइ खान चाहिँ हुने, जातीय
तर उहाँले कडा बोल्नुभयो नि त धेरै।
बोल्छ नि त। तपाईँले कहिले तपाईँ दलित भएर तपाईँले बाँच्नु, एक दिन बाँचेर देखाउनुहोस् क्या। म नेपाली समाजले यही च्यालेन्ज दिन्छु। हामी वर्षौँदेखि हामी स्कुलमा जाँदा मैले एसएलसी दिँदाखेरि मलाई धन्सारमा राखेको छ क्या। मसँग पैसा थियो, म सबै कुरा थियो, तर मेरो साथीहरू घरभित्र पर्दाखेरि त्यो पीडा यो समाजले सुनेको छ? यो सरकारले नबुझे कसले बुझ्छ? अनि हामीले सरकारलाई प्रश्न गर्दाखेरि हामी गिरफ्तारी हुनु चाहिँ गिरफ्तार गर्नुहोस्, हामी तयार छौँ।
जस्तै हर्क साम्पाङलाई जाति पार्टी भनेर आरोप लागेको छ भने त त्यो आरोपबाट मुक्त हुनुको लागि त अहिले दलितको छोरा चाहिँ थुनामा थुनेको छ। दलितलाई न्याय दिनुको काम गर्यो भने त उहाँ जाति जुन आरोप लाग्छ त्योबाट त मुक्त पाउँथ्यो नि त हर्क साम्पाङज्यू, किन नबोल्नु भएको त उहाँ आजको दिनसम्म?
यो विषयमा म विशेष अनुरोध गर्नु, यही भिडियो मार्फत तपाईँले बोल्नुपर्छ। म उहाँलाई व्यक्तिगत रूपमा फोन गरेर तपाईँ बोलिदिनुहोस् हजुर, म भन्दिनँ। तपाईँ सबै कुरोमा विवेक प्रयोग गर्नुहुन्छ भने यो विषयमा पनि विवेक प्रयोग गर्नुहोस्।
तपाईँ हर्क साम्पाङको पार्टीमा कुन पदमा हुनुहुन्छ?
किनकि म अहिले गोर्खा जिल्लाको सहसचिवमा छु। यो हाम्रो विषय,
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ जनक परियारलाई चाहिँ कहिले रिहाई गराउँछ त भन्नुहोस्?
यो विषयमा म विशेष सरकारलाई नै अनुरोध गर्न चाहन्छु। तपाईँले समात्नु भएको, तपाईँले के के एभिडेन्स भेट्नुभयो, तपाईँले छोड्ने नछोड्ने तपाईँको कुरा हो, तर म अनुरोध गर्न चाहन्छु,
तपाईँले अनुरोध गरेर केही हुनेवाला छैन।
हुनपर्छ, हुनपर्छ, हुनपर्छ।
मान्यज्यूले अनुरोध गर्नु पर्यो नि त, श्रम संस्कृति पार्टीका मान्यज्यूले अनुरोध गर्नु पर्यो,
हामी सबै नेपाली हो होइन। अहिले जसरी तपाईँले हामीले आवाज नै सरकारले सुन्ने हो, कसो माननीयज्यूले बोल्ने आवाज पनि त्यही हो, तपाईँले मैले बोल्ने आवाज पनि त्यही हो।
फरक छ नि त।
फरक कसरी हुन्छ? हामीले अन्यायमा परेको व्यक्तिले न्याय दियो भन्ने हो,
अब सरकारले त उच्च तहका व्यक्तिहरूको मात्रै आवाज सुन्छ नि त, अब भूमिवर्गको आवाज कहाँ सुनेछ त राज्य सरकारले?
तर यो सरकारले सुन्नुहुन्न, सुन्नुहुन्न, सुन्नुपर्छ। भुइँवर्गको आवाज सरकारले सुन्नुपर्छ।
उहाँले पनि भुइँवर्गको आवाज सुन्नुपर्छ सरकारले। सरकारले नसुने कसले सुन्ने? इन्डियाले सुनेर भएन, चाइनाले सुनेर भएन।
त्यत्रो महिना दिनदेखि लिएर माइती घर मण्डलामा यहाँदेखि लिएर लाइनै पीडितहरू चाहिँ न्यायको लागि चाहिँ यहाँ धरनामा बसिरहनु भएको छ, आमरण अनसनमा बस्नु भएको छ। आजको दिनसम्म एकजना पनि मन्त्रीज्यूहरू चाहिँ यो माइती घर मण्डलामा आउनु भएन। के छ हालखबर भन्ने पनि सोध खोजी निजी गर्नु आउनु भएन भने तपाईँको आवाज कसरी राज्य सरकारले सुन्छ त? कसरी जनक परियारले न्याय पाउँछ त?
सुन्नुपर्छ। नसुने स्थानीय तहमा देखिन्छ, अब अनि 5 वर्षपछिको चुनावमा देखिन्छ। जनताले साँच्चीकै परिवर्तन गर्न चाह्यो भने आवाज नसुन्नेलाई कसरी तलाउँछ? जनताले गर्छ। यो हाम्रो आवाज नसुन्ने कसको आवाज सुन्ने? जो पीडामा जस्तै अब हामी यहाँ 42 दिनदेखि तपाईँको यो जाति छुवाछुतमा विशेष गरी हाम्रो दिपा नेपालीजीको नेतृत्वमा 42 दिन, एक महिना बढी भइसक्यो। उहाँले सरकार कोटा खाली छ भन्ने विषयमा उहाँले बोल्दाखेरि सरकारले अझै सुन्ने घाटा कसलाई? हामीलाई घाटा हो। हामी त हिजोको दिनदेखि अन्यायमा परेको व्यक्ति हौँ। हामी जति अन्याय गर्छौँ गर्नुहोस्, हामी अन्यायसँग तयार छौँ, तर यो देश छोडेर भाग्दैनौँ। तपाईँहरूलाई आवाज धेरै हामी हाम्रो प्रश्नको उत्तर तपाईँले दिनैपर्छ। तपाईँले जसरी सोध्नु भएको छ नि, हर्क साम्पाङजीलाई घमण्डी भन्नुहुन्छ, हर्क साम्पाङजीको जति फ्यान फलोइङ छ त्योभन्दा झन् महाघमण्डी छ, उहाँले उत्तर दिनैपर्छ।
हेर्नुहोस् त, तपाईँको हर्क साम्पाङ पार्टीबाट हेर्नुहोस् त, कुनै पनि दलितकोले चाहिँ काठमाडौँ राजधानीमा कोठा पाएन, कोठाबाल पाएन भनेर यसो महिनौदेखि धरनामा बस्दा पनि खोइ हर्क साम्पाङको त आवाज त निस्केन नि त।
होइन, तपाईँले देख्नु भएन, अस्ति आउनु भएको थियो त,
कारण के थियो, किन ननिस्केको? खोइ हर्क साम्पाङज्यू त यहाँ आउनुभएको थिएन त।
माननीयज्यूहरू यहीँ आएरै बोल्नुभयो। यो विषयमा त उठाएको छ त, तर यो विषयमा हामी प्रतिपक्षको काम के त?
अनि
तपाईँले बिर्सिनु भयो, प्रतिपक्ष कामै प्रश्न गर्ने हो क्या। हामीले यो समस्या यस्तो छ है सरकार भनेर दिने हो, उत्तर दिने त सरकार हो नि त।
कार्यान्वयन भएन नि त।
हामीलाई सरकारमा पुर्याउनुहोस् न, हामीलाई सरकारमा पुर्याएको चाहिँ
दलितका छोराछोरीले काठमाडौँमा चाहिँ कोठाबाल पाएन नि त।
तपाईँको यो विषयमा मैले भने नि, हामीले प्रश्न तपाईँले राखेको प्रश्न सरकार सामुन्ने राख्ने हो, तर उत्तर दिने त सरकार होला नि त। हामी के सरकारमा छौँ र अहिले? हामी तपाईँ जस्तै तपाईँको समस्या कलेक्ट गरेर सरकारले दिने हो, त्यो पक्षमा हामी प्रतिपक्षको भूमिका हुँदै गर्दा, तर हामी दबिन दिँदैनौँ, हरेक नेपालीको आवाज पुर्याउँछौँ।
तपाईँहरूको काम चाहिँ प्रतिपक्षको काम के हुन्छ भने सरकारको दरवाजा चाहिँ ढकढकाउनु पर्ने हुन्छ। खोइ त ढकढकाएको।
ढकढकाएर उहाँ आउँदै आउँदैन, लुकिया लुके गर्छ। हिजो बल्ल बल्ल आएको थियो, त्यो पनि एकछिन मुसुक हान्नुभयो जानुभयो,
अनि तपाईँको अध्यक्ष आउने बित्तिकै उठेर जाने, अनि यो पनि काहीँ हुन्छ?
अनि बोल्नु पऱ्यो नि त। उहाँले उहाँको बोली सुन्नु भएको छ।
बोल्नु अगाडि नै बाहिर रुममा के अरे संसद भवनबाट बाहिर निस्केर जाँदाखेरि अनि बालेन सरकारले कसरी बोल्छ त?
बेलुका चाहिँ ढुक्क हुनुहोस् चाहिँ भन्नुभएको छ नि त।
अब के कुरामा ढुक्क हुनु, सानो ढुक्क हुने हो, कामै ढुक्क हुने, गर्ने के त, गर्ने के? यङ हुनुहुन्छ तपाईँ, हाम्रै उमेरको हुनुहुन्छ। उहाँले
ढुक्क हुनुहुन्छ भन्नुको मतलब के बुझ्नु तपाईँले?
ढुक्क हुनुको मतलब के भन्नुहुन्छ, म बोल्दिनँ भन्ने मैले बुझेँ। मैले चाहिँ अब यो दुई थरी अर्थ लाग्छ।
मेरो नेताहरू बोल्छ,
त्यति मात्र बुझ्नु तपाईँले?
अब त्यही त हो, अरू भन्न त के नै सोच्दैन।
त्यो चाहिँ हिजो गणतन्त्र दिवस भएको कारणले गणतन्त्रवादीलाई ढुक्क हुनुहोस् भनेको कि राजावादीलाई भनेको?
अब विकास हुन्छ, ढुक्क हुनुहोस्, 5 वर्षभित्रमा,
यसमा चाहिँ विशेष गरी
5 वर्षभित्रमा विकास हुन्छ भन्नुभएको होला नि त।
तर उहाँले सही प्रश्न उठाउनु, तपाईँले भने जस्तै विकासको मात्र कुरा होइन। अब त नेपालमा राजतन्त्र र गणतन्त्रको एकदमै फेरि पनि छलफल गर्ने अवस्था आइसक्यो। साँच्चीकै यहाँ के देखियो भन्दा उहाँले अस्ति गणतन्त्र दिवसको दिन उहाँ सहभागी हुनुभयो, त्यो एकदमै राम्रो कुरा हो। तर उहाँले सानो आफ्नो मन्तव्यधरि जनता सामुन्ने पेस नगर्दा चाहिँ मलाई कता कता शङ्का चाहिँ लागेको छ।
केसँग लाग्यो तपाईँलाई भन्नुहोस्,
तपाईँ फेरि यही कुरा गर्नुहुन्छ क्या, गणतन्त्रै धरापमा हुने देखिसक्यो अहिले।
कसरी खतरामा भयो त गणतन्त्र?
किन ल तपाईँको उहाँको जुन कार्यशैली तपाईँले देख्नुभयो नि, उहाँ प्रधानमन्त्री हुँदा उहाँको स्टाइल हिजोको दिनको राजा महाराजाले गर्ने जस्तो
के बालेन सरकारले राजा ल्याउने त कुरा गर्नुभएको होइन?
त्यही देखिन्छ छाँटकाँट। अब हामी साँच्चीकै भुइँ मान्छेहरू जसरी यसरी बोल्न पाएका छौँ, आफ्नो आवाज राख्न पाएका छौँ सरकार सामुन्ने, सरकारले सुन्ने नसुन्ने आफ्नो ठाउँमा सुन्न पर्छ, तर
दुई तिहाईको सरकारले राजा ल्यायो भने तपाईँहरूले स्वीकार्नुहुन्छ कि हुन्न? समर्थन गर्नुहुन्छ कि हुन्न?
समर्थन गर्दैन। यदि जनता सामुन्ने, सबै जनताको सामुन्ने गएर प्रत्यक्ष उहाँहरूले भोट मार्फत जनतालाई लानुहुन्छ भने त्यसमा हामी स्वीकार्न तयार छौँ। तर कसैको व्यक्तिको इच्छा चाहना अनुसार राजा ल्याउँछ भने हामी त्यसमा स्वीकार्दैनौँ।
के जनताको मतलाई अपमान गर्न चाहनुहुन्छ तपाईँ?
जनताको मतले गर्नु पर्यो क्या। यदि जनताको मतले नै राजा ल्याउँछ भने त्यसमा welcome हो मेरो।